कुरो के छ भन्दाखेरि नेपाली भाषाको उत्पत्ति कुन ठाउँबाट भएको? सिन्जा उपत्यकाबाट हैन। अनि त्यस्तै गरी अनि भाषाको मान्यता दिने को हो त? नागराज गरे। नेपाली भाषाको उत्पत्ति सिन्जा उपत्यकाबाट भएको, नेपाली भाषालाई मान्यता दिने के हात नेपा र नागराज। राष्ट्रभाषाको मान्यता दिने संविधान 2015 हो। संविधान 2015 ले दिएको हो। देवनागरिक लिपिमा कामकाजको राष्ट्रिय भाषा 2063 को संविधान गरे हैन। नेपाली भाषाको जननी भाषा कुन हो? संस्कृति। संस्कृति हैन, संस्कृत हो। नेपाली भाषा नेपालमै प्रकाशन भएको पत्रिका कुन हो? सुधा सागर हैन, 1955 मा भएको थियो। जसका सम्पादक चाहिँ कोन भनेपछि पण्डित नरदेव। नेपाली भाषाको नेपालमा प्रकाशन भएको पत्रिका सुधा सागर, सम्पादक पण्डित नरदेव गरे। नेपाली भाषाको पहिलो पत्रिका कुन हो त? नेपाली भाषाको पहिलो पत्रिका चाहिँ गोर्खा भारत जीवन भयो, तर यो इन्डियामा भएको थियो। इन्डियाको बनारसबाट 1943 मा प्रकाशन भएको रहेछ। सम्पादक चाहिँ मोतीराम भट्ट रहेछन् हैन यसका हैन। संस्कृतिको त्यस्तै गरी परिचयमा नेपाली भाषाको पहिलो पत्रिका कुन हो भने चाहिँ सुधा सागर भन्नु पर्यो। कहिले भएको थियो? 1943 मा भएको थियो भनेर यसरी भन्नु पर्यो। सम्पादक चाहिँ मोतीराम भट्ट। त्यसै गरी नेपालमा प्रकाशन भएको सुधा सागर 1955 मा, लगभग यसको कति वर्षपछि भन्दाखेरि उति 12 वर्षपछि चाहिँ भएर रहेछ। पण्डित नरदेवले गरेको रहेछ नेपालमै। सङ्ख्याको आधारमा विश्वको नेपाली भाषाको स्थान कति आउँछ त? अब 36औं रहेछ। यो भने आफै के कस्तो सङ्ख्याको आधार, के सङ्ख्याको आधार हो, तर 36औं छ। यो क ख कति छन् भने चाहिँ 36वटा हुन्छन्, त्यसकारण 36औं भाषाको स्थानमा यसरी पर्छ भने यसरी सम्झिन सकिन्छ हैन केटा हो। विश्वमा नेपाली भाषाको भाषा संस्कृति अध्ययन गर्ने पहिलो विद्वानको जोम बेन्स हुन् हैन। धारा 6 मा नेपालीमा बोलिने सबै भाषा मातृभाषा राष्ट्रभाषा हुन्। धारा 7 मा देवनागरी लिपिमा सरकारी कामकाजको भाषा नेपाली हुन्। धारा 278 मा आयोगको व्यवस्था हाल बलदेवी अवस्था होइन यस्तो छ। के छ भन्दाखेरि नेपाली भाषा प्राथमिकता 11औं शताब्दीमा 15औं शताब्दीसम्म यस कालमा नेपाली भाषालाई सिन्जाली भाषा भनिन्थ्यो। पहिलो प्राथमिक कालमा 11औंदेखि 15औं शताब्दीमा नेपाली भाषा भनिन्थ्यो, सिन्जाली भाषा भनिन्थ्यो। विक्रम सम्वत 2038 को दैलेखको दामुपालको अभिलेख गरे। अनि के भनिएको छ, विशेषताहरू के के छन् यसका? गद भाषाको प्रयोग, तत्सम र तद्भव शब्द केन्द्रित ले विभक्तिको प्रयोग गरे। के भने जस्तो खै। त्यस्तै गरी मध्यकाल भनेपछि 16औं शताब्दीको 18औं शताब्दी र मध्यकाल भने रहेछ त्यति बेला। अनि 19औं शताब्दी हालसम्मलाई गोरखापत्रको अभिलेख वैशाख गतेदेखि गतेपछि गरे। एउटा कुरा के पनि छ भन्दाखेरि नेपालमा सबैभन्दा कम भाषा चाहिँ के छ त? कम भाषा चाहिँ के छ? कुसुन्डा भाषा छ। कति छ? कुसुन्डा 23वटा मानिस भन्नाले पनि 23वटा मानिसले भन्नाले पनि 23वटा मानिसले बोल्छन् हैन। जाति चाहिँ नुराङ छ क्या, नुराङ छ हैन। नुराङ चाहिँ कति छ भनेपछि 36वटा, जम्मा 36वटा जात छ क्या। यो चाहिँ अलि इम्पोर्टेन्ट छ है, यस्तो झुक्किने खाले छ हैन। यो बेला बेलामा यो इम्पोर्टेन्ट छ है, यो सोधिएको हुन्छ परीक्षामा। अनि के भन्छ भन्दाखेरि हैन, हाम्रो यता के भन्छ भन्दाखेरि भरोपेली भाषा परिवार भन्ने हुन्छ हैन। भरोपेली भनेको भारत र युरोपसँग सम्बन्धित ठुलो भाषा परिवार हो। भारत र युरोपेलीसँग सम्बन्धित विश्वको ठुलो भाषा हैन। अनि यसमा चाहिँ उदाहरणको लागि नेपालमा बढी भाषा भाषीहरू यस्तै अन्तर्गत पर्दछन् नेपालका। यसमा नेपाली, खसकुरा, हिन्दी, मैथिली, भोजपुरी, अवधी, थारू, बज्जिका, राजवंशी, दनुवार, बोटे, माझी, दराई, कुमाल, चुरौटी उर्दू, अगिका, बज्जिका, उडिया, सिन्धी, हरियानी, गही, आसामी हैन। यो के हरियानी भने चाहिँ हरियाणा इन्डियाको यो चाहिँ भाषा यसै भाषा अन्तर्गत पर्दछ। भोजपुरी भने पनि भारतको भइयो हैन। मैथली भने पनि अब देशीहरूले मैथली बोल्छन्, यो पनि भइयो। राजवंशी, थारू यिनीहरू पनि अलिअलि हिन्दी बोल्छन्, यो पनि भइयो। अब दनुवार र यस्ता माझी दराई पनि के दमाजी गरे, दमाजी यसो सम्झिनु, दमाजी बोटे गरे। यो बोटे पनि सोध्छ कुन भाषा परिन्थ्यो अन्तर्गत पर्छ भने यो पनि भरोपेली भाषा अन्तर्गत पर्छ है। राजवंशी, बज्जिका, दनुवार, बोटे, माझी, दराई, कुमाल यो पनि केमा पर्छ? यसैमा पर्छ क्या, भरोपेली भाषामा। विश्वको अङ्ग्रेजी, हिन्दी, फ्रेन्च जस्ता भाषाहरू यो अन्तर्गत पर्दछन्। नेपालमा बढी भाषा यसै अन्तर्गत पर्दछन्, थाहा हो यसैबाट हैन। मैले अघि नै के भने यहाँनिर मातृभाषा कुसुन्डा 83 जना छन् हैन, कुसुन्डा 83 जना छन्। अनि त्यस्तै गरी अब कुसुन्डा 83 जना छन् अडोत्तर अनुसार। अब मातृभाषा अब यो कुन भयो? नेपाली कम बोलिने भाषा चाहिँ कुसुन्डा 83 जना। अनि त्यसरी कुब साहसा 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 गरे कुब साहसा कुबबाट बनकरिया 23 जना हैन। 23बाट 3 दुना 6 भइयो, 2 चौको 8, 86 जना चाहिँ बनकरिया छन्। साम चाहिँ 106 छन्। हरियानवी गरे 114वटा, साधनी 112वटा छन् हैन। त्यस्तै गरी अब कम बोलिने भाषा चाहिँ अब कहाँ दिएको छ त? अब कम बोलिने भाषा कहाँ दिएको? नुराङ सुराङ यताउता दिया हुन्छ, 36वटा बोली आउँछ नुराङ चाहिँ, तर यहाँतिर हुन्छ कता छ अहिले? ठिक छ ल, यो ठिक छ भन्दाखेरि अब यस्तो भयो। अब चिनिया भाषा परिवारमा चाहिँ के पर्छ भनेपछि भोट बर्मेली भाषा पनि भनिन्छ यसलाई। नेपालमा 17.46% यो भाषा प्रयोग गर्छन्। चीनको तिब्बतबाट विकास भएको संसारको भरोपेली भाषा परिवार सबैभन्दा बढी बोलिने नेपाली बढी बोल्ने तामाङ गरे। बोट बर्मेली भनेको चिम्साहरू, यिनीहरू मगरहरू यताउताले होइन यो बोल्छन् क्या होइन, त्यसकारण मगर पनि यसैमा पर्छ होइन। यस भोटे जस्तो चिम्सा आँखा गरिहाल्यो। यसमा नेपालमा तामाङ पर्छ। नेपालमा 17.46% यो बोट बर्मेली छन् होइन। शेर्पा जिरेल यो भाषा अन्तर्गत मङ्गोलियन मुलुकमा मानिस बोल्ने गरे। मङ्गोलियन भनेको यस्तो चिम्सा आँखा गरेका क्या। त्यस्तै गरी होइन विश्वमा चिनिया, जापानिज, स्पेनिस, कोरियन जस्ता भाषाहरू यो भाषा अन्तर्गत पर्दछन् गरे। चीनको तिब्बतबाट विकास भएको संसारको नेपाली भाषा पछिको सबभन्दा बढी बोल्ने नेपालमा बढी बोल्ने तामाङ गरे। त्यसो अब यो भाषा अन्तर्गत के हुनुपर्छ त? शेर्पा, जिरेल, कागते, लोमी, डोल्पो, छितुरिङ, हायु, कुसुन्डा, नेवारी गरी। यो नेवारी पनि कुनमा पर्छ भन्ने भरि सोधे आउँछ, चिनिया अथवा बोट बर्मेलीमा पर्छ। राई, दुरा, लोके, लेप्चा, गुरुङ, घले, थकाली, मनाङ पनि भाषा हो एक प्रकारको, जिल्ला पनि, मनाङ पनि जिल्ला हो, भाषा पनि हो। पूर्वी तामाङ छन्तेल गरे। छन्तेल भनेपछि यो के दमाई जस्तो हो कि आयो। ब्यासी, पदाही, मगर, राजी, राउटे, भामु, के अरे यो भोमु अरे, मेचे, पश्चिम तामाङ, खस, लिम्बू, डोल्पो। डोल्पो कुन पर्छ? बोट बर्मेली। डोल्पा भनेको पहाडतिर छ होइन। लिम्बू भने पनि यो लिम्बू भनेपछि यो मगर जस्तो देखिने मान्छे भने खाम गरे, खाम पनि मगरै रहेछ, मेचे पनि मगरै रहेछ, भ्रुम पनि, राउटे पनि यसैमा पर्ने रहेछ क्या, राउटे राजी पनि यसैमा, मगर, ब्यासी पहरी गरे। भनेपछि आग्नेय भाषा परिवार भन्ने छ होइन। पूर्वी नेपालको झापा जिल्लामा बस्ने सतार भाषा र सम्बन्धी भाषा यो अन्तर्गत पर्दछ। भारतको आसाम, बङ्गाल, बिहारको सन्तालको बसोबास गर्छन्। खडिया इन्डिया भाषा नेपाल अन्तर्गत जुन झापा मलम सुनसरी 140 घर परिवारमा 0.13 ले प्रयोग गर्छन्, 140 परिवारमा गरे। द्रविड भाषा अनुसार यो भाषा मुख्य क्षेत्र भारत हो। द्रविड भाषा कहाँ बोलिन्छ? भारतमा गरे। यसमा अब होइन, अब के छ भारत, द्रविड भनेपछि भारतमा बोलिने हो। तेलुगु, मलयालम, कन्नड, सेन्तमिल, मलयालम, कन्नाडा, तेलुगा, कालामी आदि भाषा अन्तर्गत पर्दछन्। नेपालमा पूर्वी तराईमा बस्ने झाँगड जातिले यो भाषा झाँड गरे, झाँगड, झाँड, झाँगड भाषा बोल्छन् होइन। झाँगड भाषा यस अन्तर्गत द्रविड भाषामा झाँगड कहाँ पर्छ? द्रविडमा पर्छ। यो इम्पोर्टेन्ट छ है। झाँगड द्रविड। भारतको तमिलनाडु राज्य, मलेसिया, इन्डोनेसिया, श्रीलङ्का, म्यानमार लगायत पूर्वी पश्चिम देशहरूमा भाषा प्रयोग गर्छन् गरे।